हेलो ब्रो, नमस्ते, welcome to my another vlog. म चाहिँ शिवहरी है, अनि देख्न सक्नुहुन्छ मेरो चाहिँ साइकल रेडी भइसकेको छ होइन। अनि म चाहिँ आज पशुपति जान लागेको छु है। आज पशुपतिमा खासमा आज तिथिको हिसाबले साउनको पहिलो सोमबार, बारको हिसाबले त दोस्रो सोमबार भए पनि तिथिको हिसाबले पहिलो सोमबार हो। त्यही भएर आज चाहिँ महिलाहरूको स्पेसल दिन पनि रहेको छ। त्यसैले आज म आरती हेर्नलाई जानेवाला छु है त। अनि देख्न सक्नुहुन्छ है, अहिले चाहिँ टाइम 7:14 गइसक्यो है। भ्याउँछु भ्याउँदैन थाहा छैन, त्यही हो। म अब ड्राइभर हो नि त, अनि कहिलेकाहीँ ढिला भइहाल्छ होइन। अब आज त्यस्तै ठ्याक्कै ढिला भयो कि आज एकजना दिदीको बर्थडे रहेछ, त्यतातिर गयो अनि निक्लिनलाई ढिला भयो। त्यसैले हल्का हल्का पानी पनि परिरहेछ है, देख्न सक्नुहुन्छ होइन। Let's go, म भ्याउँछु कि भ्याउँदिनँ त है त, हेर्दै गर्नु होला भिडियोलाई। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। हस् त गाइज होइन, म चाहिँ 8 मिनटमा के अरे माइती घर आइपुगेँ है सानेपादेखिको। अनि देख्न सक्नुहुन्छ होइन, माइती घरको भ्यू चाहिँ यस्तो छ। माइती घरदेखि यो बानेश्वर के अरे बिजुली बजार जाने बाटो है यो चाहिँ। नाइट भ्यू चाहिँ यस्तो देखिँदो रहेछ है गाइज। के गर्ने होइन, च्यालेन्ज दिनलाई त सजिलो छ, च्यालेन्ज पुरा गर्न कम गाह्रो हुन्छ। त्यही भएर सुरु सुरुमै साना क्रिएटरहरूले हार मान्ने। म नि भर्खर त स्टार्ट गरिरहेको छु च्यालेन्जलाई होइन, कहाँ अहिले हार मान्न सक्छु त होइन गाइज। त्यही हो, होप आरती नसकेको होस्, त्यही नै भन्न चाहन्छु होइन। तर धेरै राति भइसकेको छ कि, त्यही भएर एकदमै चान्स चाहिँ लास्टै धेरै कम छ के मैले आज आरती हेर्न पाउने होइन। किनभने म साइकलमा जाँदैछु, अनि साइकलमा त त्यही त हो होइन, टाइम त लागिहाल्छ। त्यही पनि उहाँ पुग्नु पर्यो, पुगेर साइकल पनि पार्किङ गर्नु पर्यो, त्यहाँबाट हिँडेर जानु पर्यो आरती हेर्ने ठाउँसम्म पनि कति भिड होला, त्यही त हो नि।
ल गाइज, म चाहिँ 28 मिनटमा पशुपति पुगिसकेँ है त है गाइज चाहिँ। अगाडि चाहिँ एकदम धुवाँ देखिरहेको छ त, आखिर यो के को धुवाँ हो क्या यार? आरती हो कि मान्छेको अब के भन्ने मरण चिताको धुवाँ हो कि के हो खासमा? खै त यार आरती नै देखिन्न त यार, ट्याट ढिला भयो कि क्या यार, म त यताउता कतै देखिन्न त यार। गाइज म चाहिँ यसो माथितिर गइदिनु पऱ्यो होइन, माथिबाट हेर्नु पऱ्यो के देखिन्छ त गाइज, त्यही हो होइन। कस्तो दामी यहाँनिर त्यो हेर्दाखेरि नै होइन, यो ठाउँबाट चाहिँ लाइक परसम्म देखिन्छ भन्थे। हेर्नु न कस्तो कति धेरै लाइनै छ कि यो चाहिँ है, यस राम्रो छ कि यो चाहिँ। ल गाइज त्यस्तै हो होइन। आज साउनको अब सोमबार, मैले अघि पनि भनिहालेँ, पशुपतिनाथको दर्शन गर्न सक्नुहुन्छ है त तपाईँहरूले।
हर हर महादेव।
एकदम मनदेखि चाहेको इच्छा चाहना के के छ सब कुराहरू चाहिँ तपाईँहरूले माग्न सक्नुहुन्छ है त। आज चाहिँ सोमबार, अब त्यही हो गाइज है।
नखाने भने
पशुपति चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ एकातिर जीवन देखिरहेको हुन्छ अनि त्यसपछि अर्कोतिर देख्न सक्नुहुन्छ मरण होइन। अब जिन्दगी यही नै हो कि जिउन्जेल होइन, अब कहिले कता त कहिले कता। अब कोही भक्तजनहरू यहाँ आउनुहुन्छ अब प्रार्थना गर्नको लागि, अनि कोही आउनुहुन्छ अब आफ्नो अस्तित्व मेटाउनको लागि। बस फरक यति त हो होइन, त्यही हो गाइज। त्यस्तै पशुपतिनाथको अर्को रोचक कुरा चाहिँ के छ भने यो माथि राखेको गजुर छ नि, यो चाहिँ सुनै सुनको बनेको छ कि गाइज, मल्लकालमा बनाएको यो मन्दिरमा होइन। यो माथि देखेको गजुर चाहिँ सुनै सुनको छ।
त्यता आउने गरी उतातिर लग्यो, उतातिर घुमाइदिनु। हस्, thank you दाइ।
लगाइ छैन आरती सारती त्यस्तै हो, देख्न पाइएन गाइज होइन, त्यस्तै भयो। अब के गर्ने, 5:30देखि 6:30 बजीसम्म हुने रहेछ। म आफै 7:15 बजी त उहाँ सानेपामा थिएँ, कहाँबाट देख्नु होइन। तर अब त्यही हो, आज साउनको सोमबार होइन, अनि पशुपतिको दर्शन गरेँ बाहिरैबाट भए पनि, त्यसैमा चित्त बुझाउनु पऱ्यो आज चाहिँ। अब के गर्ने त, त्यस्तै भयो गाइज। यदि यो भिडियोमा सपोर्ट मिल्यो भने म अर्को भिडियोमा आरती देखिने गरी म टाइममै आएर होइन भिडियो गर्नेछु है त गाइज। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। वाउ, यतिमा चाहिँ क्या दामी भ्यू देखिँदो रहेछ। गाइज ल होइन, म चाहिँ पशुपतिबाट फर्की पनि सकेँ है। के गर्ने, आज यस्तै भयो, आरती हेर्नलाई पाइएन। तर केही छैन, खुसीको कुरा के भने आज साउनको सोमबार होइन, पशुपतिनाथको दर्शन गर्न पाइयो, सन्ध्याकालीन नमन गर्न पाइयो, पशुपतिनाथको प्राङ्गणमा पुग्न पाइयो। त्यही हो, जीवन र मृत्युलाई सँगैबाट एकै ठाउँबाट निहाल्न पाइयो। त्यही हो गाइज होइन। र म चाहिँ फर्किसकेको छु है गाइज। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर कति धेरै मान्छेहरू यो फुलहरू अनि खादाहरू बेच्नलाई बसिरहेको क्या मान्छेहरू विदेश जानेको लागि। म चाहिँ एयरपोर्टको छेउमा आइसकेको छु नि त, त्यही भएर। त्यही हो, म पनि फर्केको 7.5 महिना भइसक्यो, फेरि जाने टुङ्गो छैन है, के गर्ने यस्तै छ है। अब सोचेको जस्तो सबै कुरा कहाँ हुन्छ र होइन, जिन्दगी हो जिन्दगी, जिएपछि के के देख्नुपर्छ देख्नुपर्छ। त्यही हो एयरपोर्ट। ल गाइज, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है त। अनि भिडियो के कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा दिनुहोला, र राम्रो लागेको भने सेयर पनि गरिदिनु होला, र सब्सक्राइब गर्नुलाई त नछुटाइदिनु होला है त। फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु है त। Bye bye guys.